नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक हुन गइरहेको छ। जुन यो कार्यपालिका बैठक आजको लागि पहिलो र ऐतिहासिक कार्यपालिका बैठकभन्दा फरक पर्दैन, किनभने निर्वाचित मेयर, स्वतन्त्रबाट मेयर हर्क साम्पाङले पार्टी दर्ता गरेर चाहिँ चुनावी अभियानमा होमिसकेका छन् यतिखेर र उनले राजीनामा दिएर गएका छन्। त्यस पछाडि कार्यवाहक मेयर आइन्द्र बिक्रम बेघाले आजको कार्यपालिका बैठक बोलाउनु भएको छ र वडाका जनप्रतिनिधिहरू आइसक्नु भएको छ, वडा सदस्यज्यूहरू। र अबको कार्यपालिका बैठक आज कसरी सञ्चालन हुन्छ यसबारेमा तपाईँहरूलाई म जानकारी दिनेछु। र अहिले कार्यपालिका बैठक तोकिएको समयभन्दा अलिकति ढिला गरी सुरु हुन गइरहेको म यहाँलाई जानकारी गराइरहेको छु, किनभने बोलाइएको चाहिँ थियो 4 बजे, तर 1 घन्टा हुन लागेको छ। अझै पनि कार्यपालिका बैठक सुचारू हुन सकिरहेको छैन र अब चाँडै कार्यपालिका बैठक सुचारू हुन्छ भन्ने मलाई लागिरहेको छ र तपाईँलाई यो जानकारी दिइरहेको छु र आजको कार्यपालिका बैठकको बारेमा तपाईँलाई यो भिडियो, यो रिपोर्टिङ राख्दैछु, मसँग रहनुहोला। अहिले चाहिँ कार्यवाहक मेयर आइन्द्र बिक्रम बेघाको उपस्थिति देखिरहेको छु यहाँ अहिले र कार्यकारी अधिकृत पनि हुनुहुन्छ र उहाँहरू फेरि ढोकाबाट फर्केर जानुभएको छ। कार्यवाहक मेयरज्यूको चाहिँ कार्यकक्षमा प्रवेश भइसकेको छ।
अध्ययन गर्ने कपी फोटोकपी हुँदैछ, साइन अब गरेको मूल कपी यहाँ छ। त्यसले गर्दा फर्स्ट अब यहाँ प्रवेश गर्दै गर्दा कसो होला अनि बाँकी आएर गरौँ, त्यसो गरौँ। ल ल ल, तपाईँले तल फोटोकपी गरेर सबै तयारी गर्दै गर्नु, ल्याएर बाँड्नु भन्नु सुरु गरौँ न। तपाईँले फेरि पढिन्छ र बर्बाद हुन्छ एकछिन।
कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका आदरणीय 1 देखि 20 नम्बर वडाका सबै आदरणीय वडा अध्यक्षज्यूहरू, सबै कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू सबैलाई न्यानो नमस्कार तथा यो कार्यपालिका बैठकमा हार्दिक स्वागत छ। आज धरान उपमहानगरपालिकामा निवर्तमान नगर प्रमुखले राजीनामा दिए पछाडि पहिलो कार्यपालिका बैठक बस्न गइरहेको छ। सर्वप्रथम त यस कार्यपालिका बैठकका कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै आजको यस बैठकको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा म अध्यक्षज्यूको अनुमतिले अगाडि बढ्न गइरहेको छु। आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका 20 वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका सबै कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो कार्यवाहक वडा अध्यक्षज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका सबै महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै सञ्चारकर्मीज्यूहरूलाई स्वागत तथा सम्मान व्यक्त गर्दै यस बैठकलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनको लागि आजका कार्यक्रमका अध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय आइन्द्र बिक्रम बेघाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बेजजी, हाम्रो प्रशासन महाशाखाका प्रमुखज्यू। यो कार्यपालिका बैठकमा उपस्थित भएका प्रमुख प्रशासकीय अधिकृतज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कार्यवाहक वडाध्यक्षज्यूहरू, पत्रकार साथीहरू र धरान उपमहानगरपालिकाका सम्पूर्ण महाशाखाका प्रमुखज्यूहरू, म सम्पूर्णमा सर्वप्रथम त नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु र सर्वप्रथम त म हाम्रो कार्यपालिकाको बैठकको एजेन्डा म यो कार्यपालिका बैठकमा प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा। नम्बर 2, अघिल्लो म सम्पूर्ण उपस्थित यस बैठकमा रहनुभएका व्यक्तित्वज्यूहरूलाई, पत्रकार लगायत सम्पूर्णहरूलाई मोबाइल चाहिँ साइलेन्टमा राखिदिनु हुन वा सम्भव भएसम्म स्विच अफ गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा। नम्बर 3, रमना पत्र बदर सम्बन्धमा। नम्बर 4, धन्यवाद ज्ञापन सम्बन्धमा। नम्बर 5, शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा। नम्बर 6, विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 6, बाटोको नाम परिवर्तन सम्बन्धमा। नम्बर 8, निर्णय अनुमोदन सम्बन्धमा। नम्बर 9, रकमान्तर सम्बन्धमा। नम्बर 10, प्रवक्ता तोक्ने सम्बन्धमा। नम्बर 11, नगर दरेट स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 12, नगर विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा। नम्बर 13, सांस्कृतिक वडा घोषणा गर्ने सम्बन्धमा। नम्बर 14, तह वृद्धि सिफारिस समितिमा वरिष्ठ महिला सदस्य मनोनयन गर्ने सम्बन्धमा। नम्बर 15 को कमा यो अफिसियल सम्बन्धी विषयवस्तु छ, प्रमुख प्रशासकीय सम्बन्धी र कारवाही सम्बन्धमा छ। नम्बर 16, एम्बुलेन्स तथा सब वाहन सम्बन्धमा। नम्बर 17, अधिकार प्रत्यायोजन सम्बन्धमा र नम्बर 18, विविध सम्बन्धमा। थप केही हाम्रो कार्यपालिकाका सदस्यज्यूहरूबाट केही सुझावहरू भएमा सुझाव राख्नुहोला, नभए यो एजेन्डामा हामी छलफल प्रारम्भ गर्नेछौँ। र मैले सायद अब कार्यपालिका सदस्यहरूले एजेन्डा थप्ने बारेमा त्यो छ, शोक प्रस्ताव छ। ल म उसो भए हामी एजेन्डामा प्रवेश गऱ्यौँ है हजुर। सर्वप्रथम बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सदस्य सचिव सहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा 31 जना सदस्यहरू को उपस्थिति रहेकोले अथवा गणपूरक सङ्ख्या पुरा भएको हुँदा आजको बैठक प्रारम्भ गर्न मिल्ने नियम बमोजिम मिल्ने भएको बेहोरा म जानकारी गराउँछु।
30 सदस्य 30 भन्दा 30।
ए 30, 31 मध्येबाट 30 जना कार्यपालिका सदस्य। हामी 31 लेख्छौँ, 31 लेख्दैनौँ। यसै गरी नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरूको कार्यान्वयनको समीक्षा सम्बन्धमा यसअघि मिति 2082 9 महिना 1 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 16वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयार्थ मध्ये केही निर्णयहरू कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको बैठकमा जानकारी भयो। यसलाई केही बुझ्नु छ भने हजुरले बुझ्न सक्नुहुन्छ, होइन भने
होइन।
यो पर्छ।
धन्यवाद। आज
तातो पानी भएर हुन्थ्यो, तातो पानी ततार्ने।
मिति 2000 म निर्णय सुनाउन गइरहेको छु। मिति 2082 9 महिना 1 गते बसेको थियो योभन्दा अघिल्लो बैठक, अघिल्लो कार्यपालिकाको बैठक।
सुन्नु है, सुन्नु है हजुर, सुन्नु है।
उक्त बैठकमा एकमा गणपूरक सम्बन्धी थियो, दुईमा अघिल्लो बैठकको निर्णय सम्बन्धमा थियो, 3 नम्बरमा चाहिँ कार्यविधि निर्देशिका पास गर्ने सम्बन्धमा थियो। यो त्यतिखेर भएको थिएन, यसलाई चाहिँ अर्को बैठकबाट गर्ने भनिएको थियो। त्यसै गरी बाटोको नामाकरण गर्ने सम्बन्धमा भनिएको थियो, कार्यान्वयनमा भएको छ। त्यसै औद्योगिक प्रदर्शनी स्थल निर्माण कार्य सम्बन्धमा भनेर यसलाई हामीले पत्राचार गरिसकेको अवस्था छ यसमा। त्यसै गरी हाम्रो युवा विकास कार्यक्रम स्वीकृति गर्ने सम्बन्धमा युवा विकासका लागि कार्यक्रम गर्दै आएको संस्था यो अराइज एन्ड साइन नेपाल धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का युवाहरूको लागि यो 60 लाख बराबरको चाहिँ युवा विकास कार्यक्रम स्वीकृतिका लागि यो हामीले पत्राचार गरिसकेको अवस्था छ। त्यसै गरी जग्गा उपलब्ध गराउने सम्बन्धमा गरेका थियौँ निर्णय। त्यसपछि अर्को विभिन्न बस पार्क विवाद सम्बन्धमा निर्णय भएको थियो। यो विवाद सम्बन्धमा चाहिँ एउटा समिति गठन भएको थियो र समितिले प्रतिवेदन पेस गर्नका लागि समय दिएको थियो र समितिले प्रतिवेदन हालसम्म पेस गरिसकेको अवस्था छैन, बैठकहरू बसिरहेको अवस्थामा छ। त्यसै गरी विपद व्यवस्थापन नीति 2082 तथा विपद न्यूनीकरण जोखिम न्यूनीकरण रणनीति कार्ययोजना स्वीकृति गर्ने सम्बन्धमा थियो। अब यो चाहिँ आगामी कार्यपालिका बैठकमा पेस गर्ने भनेर भनिएको थियो, आज पनि यसको आएको छ। त्यसै गरी गमा विविधको गमा विपद प्रकोप कोषबाट सञ्चालित योजना अनुमोदन गर्ने सम्बन्धमा भएको थियो। त्यसै गरी घमा आय व्ययको प्रक्षेपण सम्बन्धमा निर्णय भएको थियो। त्यसको ङमा अलैँचीको कर सम्बन्धमा हामीले निर्णय गरेको थियो। त्यसमा चाहिँ 5 रुपियाँ रु 5लाई परिमार्जन गरी 0.5 कायम गर्ने भनिएको थियो। त्यसै गरी धरान स्मार्ट बस पार्कको ठेक्का सम्बन्धमा थियो। त्यसै गरी स्थानीय विधा सम्बन्धमा अर्को सर्तु जलाधारको जग्गा सम्बन्धमा पनि एउटा समिति गठन भएको थियो। उक्त समितिले समिति गठन गरेर समितिले अध्ययन समिति गठन भएको थियो र त्यसको प्रतिवेदन पनि प्राप्त हालसम्म बैठकहरू सञ्चालन भएको प्रतिवेदन प्राप्त भइसकेको छैन। त्यसरी झ नम्बरमा बङ्गुरको पाठापाठी खरिद गरी खरिद बिक्रीका लागि ट्रस्ट भवन निर्माण सम्बन्धमा, त्यसै यामा रकमान्तर सम्बन्धमा भनेर गरिएको थियो। रकमान्तरमा पनि यसमा चाहिँ धरान उपमहानगरपालिका अन्तर्गतका आपा 82-83मा छुट्टिएका तपसिल बमोजिमका योजनाहरूको आगामी नगरसभाबाट स्वीकृत गर्ने गरी रकमान्तर गर्ने निर्णय गरियो भनेर आगामी नगरसभाबाट चाहिँ स्वीकृत गर्ने गरी यो पुण्य मार्ग लुपको, त्यसरी नौलो बस्ती ड्रेनको र निर्मल धारा जाने बाटो र बगान टोल पिच निर्माणको थियो। त्यसै गरी ट नम्बरमा चाहिँ आर्थिक सहयोगको अनुदान सम्बन्धमा थियो। यति निर्णय भएको थियो। धन्यवाद हजुर।
थप केही छैन भने यसलाई ताली पिटेर अनुमोदन गरिदिन अनुरोध गर्दछु। धन्यवाद। नम्बर 3, रमना पत्र बदर सम्बन्धमा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई कामको सिलसिलामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएको अवस्थामा निजको व्यक्तिगत विवरण समेत फरक पारी झुट विवरण तयार गरी अनाधिकृत रूपमा गैर कानुनी तवरले कार्यालयमा प्रयोग हुने लेटर प्याडमा कार्यालयका छापसँग मिल्दोजुल्दो छाप समेत प्रयोग गरी मास सिस्टमको दर्ता चलानीबाट चलानी नम्बरको समेत प्रयोग गरी मिति 2082 10 9 गते कार्यालय समय पछाडि यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञा देवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी रवाना पत्र बनाई श्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँमा पठाइएको रवाना पत्र प्रथम दृष्टिमै बदनियतपूर्व र गैर कानुनी भएकोले बदर गरिएको छ। सो रवाना पत्र बदर सम्बन्धमा सम्बन्धित निकायमा प्रचार गर्ने निर्णय गरौँ भन्ने प्रस्ताव छ।
त्यसो म के कुरा राख्छु, यो कार्यपालिका स्थानीय सरकार होइन, हामीले अहिले नभनौँ के केमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतबाट पूर्व अघि हालका अधिकृतबाट 16का भर्खरको आयो कि प्रक्रियाबाट आयो कि सङ्केतबाट हामीसँग केही पनि छैन।
होइन, हामीले त्यो पत्र
म अलिकति तपाईँहरूलाई एउटा
फाइल होइन, मैले दिएको
प्रतिवेदन तयार पारिएको छ। त्यो प्रतिवेदनको आधारबाट हामीले चाहिँ हामीले त्यो कुरालाई अगाडि बढाएका हौँ। अब यहाँ हामीले कुनै आधार तथ्य बिना हामीले गरेको छैन र यो कुरामा सुशासनको चाहिँ समितिका संयोजकज्यू हाम्रो मुरारी भट्टज्यूलाई के विषयवस्तु राखिदिन समेत म आग्रह गर्न चाहन्छु।
त्यो मैले मेयर सरलाई दिएको निवेदन
आजका यस बैठकको सभाध्यक्ष गरिराख्नुभएका कार्यवाहक मेयर आइन्द्र बिक्रम बेघाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यूहरू, शाखा महाशाखाका कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू,
निवेदन दिएको छ नि त मैले।
मैले तोड्ला।
म यो धरान उपमहानगरपालिका अन्तर्गतका विषयगत समितिहरूमध्येको सुशासन समितिको संयोजक भएको कारणले गर्दाखेरि हिजो अस्ति दुई दिनसम्म यो धरान उपमहानगरपालिकामा जुन खालको गतिविधिहरू भयो त्यो कुरो म ठाउँ पनि आइपुग्यो। अनि मैले हाम्रो समितिको सदस्य सचिव प्रशासन महाशाखा प्रमुख वेदप्रसाद सापकोटालाई तपाईँ बैठक राख्नुहोस् र त्यहाँ भएका गतिविधिहरू सबै ब्रिफिङ गराउनुहोस् पनि भने। त्यसपछि आज हामी बैठक पनि बस्यौँ। मैले त्यहाँ प्रत्यक्षदर्शी को को थियो उहाँहरूलाई पनि बोलाएँ, उहाँहरूसँग पनि सोध्यौँ र फुटेज पनि हेऱ्यौँ। स्वाभाविक कुरा हो, हिजो निवर्तमान मेयर साहब हुँदाखेरि दुई तिनवटा प्रशासन शाखाका प्रमुखहरू मेयर साहबसँग के भयो टिक्नु भएन, चेन्ज हुँदै हुँदै बेस सर आउनुभयो। बेस सर आइसकेपछि झन्डै 1.5-2 वर्ष त्यो अवस्थाबाट उहाँले विभिन्न उतार चढाउ सहँदै सहँदै यहाँसम्म आइसक्नुभयो। निवर्तमान मेयर हर्क साम्पाङज्यू राजीनामा दिएर जानुभयो। त्यसपछि हाम्रो कार्यवाहक मेयर, उपमेयर, कार्यवाहक मेयर हुनुभयो। अम्बिका सरको सरुवाको पनि आयो होला। आइसकेपछि को कहाँ बस्ने भन्ने कुरो त सिस्टमले बसाउला नि त, सबैभन्दा पहिले त विधि होला कि जाने बित्तिकै जथाभावी लथालिङ्ग गर्दा हुन्छ। यो संस्था होइन, यसको गरिमा छैन। हामी जनप्रतिनिधिहरूमाथि पनि अवमूल्यन जस्तो लाग्यो मलाई। कसलाई कहाँ राख्नुपर्ने भन्ने कुरो कार्यवाहक मेयरसँग प्रमुख प्रशासकीय भोलि को आउँथ्यो, को आउनुहुन्थ्यो, उहाँहरूसँग बसेर कसरी अगाडि बढाउने भन्ने कुराको छलफल हुन्थ्यो होला नि त। मैले त्यो फुटेजमा हेरेँ, मेमा आउनु भएको छ, बाहिरको त्यो नेम प्लेटहरू झिक्नु भएको छ, सूचनाको त्यो उयोहरू च्यातिदिनु भएको छ। त्यो राम्रो भएन, त्यत्तिको पदमा बसेको मान्छेको व्यवहार त्यो राम्रो भएन। त्यही भएर यो कुरो कार्यपालिकासम्म लानुपर्छ भनेर हामीले कार्यपालिकामा लाने निर्णय गरेका छौँ। त्यही निर्णयको आधारमा अहिले यो एजेन्डा पनि आएको होला जस्तो मलाई लाग्छ। आज सुशासन समितिले गरेको निर्णय म वाचन गरिदिनको लागि सदस्य सचिव वेदप्रसाद सापकोटाज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद सुशासन समितिका संयोजकज्यू। हामीले आज सुशासन समितिले दुईटा निर्णय गरेको थियो। एउटा निर्वाचन आचार संहिता सम्बन्धमा गरेको थियो। त्यसमा चाहिँ कार्यालयका कर्मचारीहरूले चाहिँ निर्वाचन आचार संहिता 2082 अक्षरशः पालना गर्न सबै कर्मचारीहरूलाई निर्देशन दिने भनेर एउटा निर्णय भएको छ भने निर्णय नम्बर 2 चाहिँ विषय नम्बर 2 सम्बन्धमा हाम्रो दुईटा विषय थिए। एउटा चाहिँ निर्वाचन आचार संहिता सम्बन्धमा अनि 2 नम्बरमा चाहिँ आवश्यक कानुनी कारबाहीका लागि कार्यपालिकामा सिफारिस गर्ने सम्बन्धमा विषय नम्बर 2 मा सम्बन्धमा छलफल गर्दा यस कार्यालयमा कार्यरत अधिकृत दशौँ श्री प्रज्ञादेवी निरौलाले मिति 2082 10 महिना 8 गते प्रशासन महाशाखामा कार्यरत कर्मचारीहरूलाई हप्काएको र मिति 2082 10 महिना 9 गते प्रशासन महाशाखा प्रमुखको नाम लेखेको बोर्ड हटाई टाँस गरिएका सूचना समेत उक्काई कर्मचारीहरूलाई धम्काइएको चाहिँ सीसीटीभी फुटेज समेतबाट चाहिँ जानकारी प्राप्त भएको छ। सोही दिन मिति 2082 10 महिना 9 गते कार्यालयको समय पछाडि कार्यालयको छाप लेटर प्याडको दुरुपयोग गरी कार्यालयको दर्ता चलानी र सूचनामा अनधिकृत प्रवेश गरी तथ्याङ्क समेत फरक पर्ने गरी नपाएको अधिकार प्रयोग गरी प्रमुख प्रशासकीय अधिकृतको रमना तयार गरी अन्यत्र पठाएको पाइएकोले निजलाई आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा पत्राचार गरी निजलाई स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 24(4) बमोजिम मन्त्रालयमा पठाउनको लागि कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरियो। साथै निजले यस कार्यालयमा जानकारी नगराई बिदा बस्ने र कार्यालयमा हाजिर भई आफ्नो कर्मचारीहरूको पालना गर्नुपर्ने आचरण समेत पालना नगरेको पाइएकोले उक्त प्रक्रिया अगाडि बढाउन सिफारिस गर्ने गरी निर्णय गरियो भनेर यति निर्णय गरियो।
मैले भन्नु खोजेको के हो भने यो जुन शब्द छ हामीले बदर गरिएको छ भन्ने हामी निर्णय गर्छौँ, प्रथम दृष्टि गर्छौँ। हामी काठमाडौँ महानगरपालिका सरोज रेग्मी हो कि घिमिरे हो लाई हेऱ्यौँ, उहाँलाई सङ्घीय सरकारले पठायो। सङ्घीय सरकारले पठाएपछि कार्यपालिका बोर्डले उहाँलाई फिर्ता पठायो, तर उहाँ बसिरहनु हो, 7 बजे कि 8 बजे बढिनु बस्नु ध्यान आकर्षण मात्र गराएको मैले।
बोर्डले होइन, मेयरले हो,
ठिक हो, कर्मचारीको पनि आफ्नो स्टेप छ, कारवाहीको प्रक्रिया छ।
बोर्डले होइन।
अमेरिका चौलाई के के प्रक्रिया, के के कसले गल्ती गर्यो सम्बन्धित निकाय छ। हामी मात्र बदर बदर यो प्रथम दृष्टिमै बदर पूर्ण र बदर गरिएको छ भन्ने शब्द हामी प्रयोग नगरौँ। हामी के भने यसो गरिएकोमा बदरका लागि आवश्यक कारवाहीको लागि भनेर चाहिँ पठाउन सक्छौँ। हामी चाहिँ सरोज रेग्मी होला, काठमाडौँ महानगरपालिका ध्यान आकर्षण गराएँ मैले 8 महिना पछाडि फेरि सरकारले उहाँलाई पठाउँदा पनि हाम्रो केही वडा अध्यक्षज्यूहरू लिएर जानुभयो, केही वडा अध्यक्ष राजु पाण्डे अहिले उम्मेदवार हुनुहुन्छ, उहाँहरू रोक्नपट्टि लाग्नुभयो। कानुनको हामी विषय
म अलिकति अध्यक्षको ध्यान आकर्षण गराउन चाहेँ। यो हामी कच्चा निर्णय गर्न गइरहेका छैनौँ। तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो व्यक्तिले वा कुनै एउटा पदले बदरको निर्णय गरेको होइन। हामी स्थानीय तह एउटा सरकार हो, सरकारको एउटा तह, समग्र धरान नगरको सरकारको तहबाट निर्णय गर्ने कुरा त आफ्नो आफ्नो कार्य सञ्चालन, कार्यालय सञ्चालन गर्न सक्ने अधिकार प्रयोग गरिएको। तपाईँले भन्नुभएको सन्दर्भ काठमाडौँको सन्दर्भको बारे उठाउनुभयो। हामी व्यक्तिगत ढङ्गले वा कुनै नगर प्रमुख वा कुनै अध्यक्षज्यूले मात्रै बदर गर्न सिफारिस गरेको, बदर गरेको निर्णय व्यक्तिगत ढङ्गले गरिएको छैन। हाम्रो चाहिँ सामूहिक प्रस्ताव, सरकारको प्रस्ताव र समग्र नगरपालिकाको प्रस्ताव भएको बेहोरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामी त्यही प्रोसेसमै हामी अगाडि बढेको बेहोरा अध्यक्षज्यूलाई जानकारी गरेँ।